विगत एक महिनादेखि अनाहकमा मैले बेहोर्नु परेको शारीरिक क्षति, मानसिक क्षति र आर्थिक क्षतिको विषयमा हामी आन्दोलित छौँ। म आफै घाइते शरीर बोकेर आन्दोलित छु। अघि जन्मदीप जैसीले भने जसरी महानगरपालिकाको प्रशासनले अनाहकमा जसरी म माथि कुटपिट गर्यो, म अलिकति यसको किन कुटपिट गर्यो, कसरी कुटपिट गरियो, यो विषय थोरै पृष्ठभूमि राखौँ कि जस्तो पनि लाग्यो। फागुन 16 गते म खास गरी मेरो नाम पदमप्रसाद पोख्रेल, म जन्मिएको प्युठान र विगत 4 वर्षदेखि खास गरी दाङलाई केन्द्रबिन्दु बनाएर प्राणमञ्च मिडिया प्रणाली मार्फत सञ्चालित प्राणमञ्च मासिक एउटा म्यागजिन तथा प्राणमञ्च.com अनलाइनको प्रधान सम्पादकको रूपमा मैले दाङमा काम गरिराखेको र त्यसका केही संस्थागत कामहरू सूचना विभागमा, प्रेस काउन्सिलमा केही संस्थागत कामहरू र मेरो व्यक्तिगत चेकअपका पनि केही विषयवस्तुहरू सकेर म फागुन 6 गते यता आएको भए पनि 16 गतेसम्म सबै काम सकेर 10 दिन बसाइ सकेर फर्किने अन्तिम तयारीमा सुन्धारामा गएर न्यु रोड बजारमा गएर केही घरायसी प्रयोजन र मैले खास गरी अफिसियल प्रयोजनको निम्ति पनि सरसामानहरू ल्यापटपदेखि लिएर कैयौँ महत्त्वपूर्ण सरसामग्रीहरू किनेर फर्किने क्रममा म कलङ्कीबाट बस चढ्ने मेरो तयारी थियो, बसमा जान नभ्याइने भयो भनेर र त्यहाँ पठाओलाई कुरिराखेको समयमा फुटपाथ व्यवसाय र महानगर प्रहरी बिच एक्कासी होहल्ला निस्कियो धरहराको अगाडि। म संयोगले त्यहाँ उपस्थिति भएको, यो पूर्व योजनामा अथवा पूर्व निर्धारित ढङ्गले त्यहाँ रिपोर्टिङको लागि गएको सञ्चारकर्मी पनि म होइन। संयोगले त्यो भिडभाड देखिसकेपछि र हार होको स्थिति सिर्जना भइसकेपछि मैले के रहेछ त विषयवस्तु भनेर मेरो मोबाइलबाट क्यामेरा झिक्ने फुर्सद पनि थिएन, बजारबाट किनेर लिएर आएको विषय सरसामानहरूलाई व्यवस्थित ढङ्गले राख्न पनि पाइएको थिएन। मैले अकस्मात मोबाइल गोजाबाट निकालेर घटनाको विषयमा फोटो र भिडियोहरू लिने क्रममा त्यहाँ उनीहरूको हानाहान चलिसकेपछि मैले गोजामा राखेको प्रेस आइडेन्टिटी कार्ड गलामा भिरेँ र त्यहाँ प्रहरीले पनि भनेको छ, या मेरो मोबाइलमा अहिले मैले 20 दिनपछि यो मोबाइल प्राप्त गरेँ, त्यो मोबाइलमा भिडियो फुटेजमा पनि तपाईँसँग कार्ड छ भनेर प्रहरीले सोधेको छ, हो मसँग कार्ड छ भनेर मैले कार्ड भिरिरहेको छु त भनेको प्रष्ट चाहिँ देखिएको छ। अनि पछि उनीहरूको जब हानाहानको स्थिति सिर्जना भयो, उनीहरूले अकस्मात मैले कार्ड भिरेँ, फेरि म माथि हमला गर्न एकपटक गयो, ल म कार्ड है पत्रकार के अरे कार्ड भिरिरहेको छु, म सञ्चारकर्मी हो, म माथि जाइ लाग्नु होला नि तपाईँहरू त एकदम ध्यान केन्द्रित गर्नुलाई, बरु निस्किनु पर्ने भए हामी निस्किहाल्छौँ, त्यति पनि मैले पूर्व सचेतना गराइसकेको छु। र त्यति भन्दै गर्दा अर्को टोलीले म माथि अकस्मात आक्रमण गर्यो कि आक्रमण यति विघ्न ढङ्गले, यति अमानवीय ढङ्गले गरियो कि पहिलो प्रहरमै मेरो खुट्टामा, खास गरी दायाँ खुट्टामा खुट्टो चल्नै नगर्ने गरी, चल्नै नसकिने गरी चोट लाग्यो। मेरो सामान मोबाइलहरू खसिहाल्यो, झोलाहरू तानिदिने, 12-15 जनाको प्रहरी यसरी घेरा हाल्यो कि त्यो घेराबाट म उम्किन सक्ने स्थिति पनि भएन। त्यही पनि कसो कसो गरेर फेरि म एकपटक उम्किएँ, झोलाहरू फुत्कियो, एउटा झोला साइडमा त थियो, अरू मैले हातमा समातेको सामान र एउटा साइड झोला फुस्किसकेपछि मोबाइल पनि खसिसकेपछि म बाँच्नु त बच्न नहान भन्दा भन्दै मानेन। प्रेस परिचय पत्र देखाएको छु, म पत्रकार हो, सञ्चारकर्मी हो, म दाङ जान ढिला भएको छ, म माथि आक्रमण नगर्नुहोस् भनेर पटक पटक अनुरोध गरेर कार्ड सो गर्दा पनि उनीहरूले आक्रमण गरिहाल्यो। अब ज्यान त जोगाउनु पर्यो। म फेरि खुट्टो नचले पनि बामे सर्दै सर्दै न्यु रोड बजारको गेटनेर पुगिसकेको छु। पहिलो आक्रमण खेपेर त्योबाट जसोतसो फुत्किएर त्यहाँ गएको नि, त्यहाँ मलाई दुई तिनजना अरू त्यहाँ न्यु रोडका व्यापारीहरूले रोकिरहेछन्, यो कार्ड भिरिरहेछ, सञ्चारकर्मीमाथि किन हातपात गरेको, यो त यो दादागिरी भयो, यो नगर भनेको। फेरि तिनीहरूलाई पनि यसलाई बचाउने तिमीहरू भनेर उनीहरूलाई ठटाएर मलाई फेरि कुट्दै कुट्दै उनीहरूले लतार्दै त्यो पानीमा पछार्दै त्यो महानगरको ट्रकमा फाले। महानगरको ट्रकमा फ्याँकिसकेपछि अझै पनि मेरो गलामा कार्डहरू थियो। म त सञ्चारकर्मीमा किन यति विघ्न तपाईँहरूले उ गर्नुभयो र होइन, शरीर सबै थिलो थिलो परिसकेको थियो, सामानहरू गुमिसकेको थियो र ट्रकमा राखिसकेपछि यति अमानवीय ढङ्गले ती सबै प्रहरीले कुटे कि त्यो यति विभत्स घटना छ। कुनै पनि युद्धहरूमा, कुनै पनि द्वन्द्वहरूमा, कुनै पनि आन्दोलनहरूमा, कुनै पनि घटना परिवेशहरूमा एउटा चाहिँ यो त नेपाल त अधिनायकवादी प्रेस नीति भएको मुलुक पनि होइन, यहाँ त खुला प्रेस नीति पनि छ। अझ यसो भनौँ, यो पूर्ण प्रेस स्वतन्त्रताको यहाँ बहसहरू चलिराखेको छ। प्रेस स्वतन्त्रता कायम भएको मुलुकमा मलाई नियन्त्रणमा लिइसकेपछि पहिलो कुरा त प्रहरीले त्यसरी कुटपिट गर्ने कुनै पनि अधिकार थिएन। दोस्रो कुरा मलाई ल त्यो त्यहाँ भिडियो खिच्नु, फोटो ल्याउनु पत्रकार पदम पोख्रेलको गल्ती नै थियो भने पनि मलाई समातेर कानुन बमोजिम कारवाही गरेको भए हुन्थ्यो। त्यसरी कुटेर फेरि फुकिएर पर गेटनेर गइसकेको मान्छेलाई फेरि कुट्दै कुट्दै लिएर गाडीमा फालिसकेपछि फेरि विभत्स ढङ्गले कुटियो म माथि। विभत्स ढङ्गले बुटहरू बजार्ने, उनीहरूले गाडीमा इँटा र ढुङ्गाहरू पनि लिएर आएका थिए, ती इँटाहरू हान्ने, ढुङ्गाहरू हान्ने सारा गर्ने र मेरो प्रेस परिचय पत्र अझ पनि गलामा रहेको, अनि मेरो प्रेस परिचय पत्र त्यहाँको महानगर प्रहरीको फौजले थुतेर आफूले भिरे। त्यहाँ नामहरू सबैको उल्लेख गर्न सकिँदैन। अब म त नयाँ, म अघि पनि भने प्युठानमा जन्मिएको, दाङमा बस्ने, काठमाडौँमा एज अ टुरिस्ट जस्तै कहिलेकाहीँ आउने, त्यस्तै महत्त्वपूर्ण काम आउनै पर्ने आइपऱ्यो भने मात्रै आउने र जाने। यहाँ काठमाडौँको भूगोलको विषयमा, यहाँका मानिसहरूको विषयमा, अझ यसो भनौँ महानगरका प्रहरीको विषयमा पहिचान हुने त विषय नै भएन। तर मैले मनोज लामिछानेलाई चाहिँ चिन्छु, त्यहाँको एसपी हुनुहुँदो रहेछ उहाँको कमानमा खटिएको टोली, त्यो प्रहरी जत्थाले मलाई गाडीमा यति अमानवीय ढङ्गले कुटपिट गर्यो, मेरो कार्ड भिरेर होइन, यो बालेनको शासन देखिस् त पत्रकार हाम्रो विरुद्ध सबैभन्दा बढी रिपोर्टिङ गर्ने त, अब तेरो ज्यान सिद्धियो त मर्छस्, अब तँलाई डम्पिङ साइडमा हाल्ने हो, तेरो चाहिँ अब आयु सिद्धियो, अब हामी पत्रकार पनि हामी हो, यो देशको शासक पनि हामी हो, सेना पनि हामी हो, सैनिक शासन कस्तो, यो साथीहरूका त्यो शब्दहरू यहाँ उच्चारण गरेर सम्भव पनि छैन। र मेरो कार्ड खोसेर त्यसरी दुरुपयोग गरियो, त्यो कार्ड प्रेस परिचय पत्र अहिलेसम्म मैले पाएको पनि छैन। र त्यहाँबाट गाडीमा कुटिसकेपछि सबैभन्दा बढी पीडा भयो कि मलाई, नाकमा हान्ने, मुखमा हान्ने जता कतै सबै ठाउँबाट तल भुइँमा त्यति रगत नबगेको मान्छे गाडीमा गइसकेपछि जसरी अमानवीय ढङ्गले म माथि कुटपिट गर्यो, त्यसपछि मेरो शरीर थिलो थिलो भयो, रगतहरू बग्ने, सारा शरीर नचल्ने, फेरि टेकु पुऱ्याउँदासम्म कुट्दै कुट्दै लग्यो। अब घाइते शरीर झर्न सक्दैन त्यहाँबाट, अनि झार होइन झर्न सहयोग गर भन्दा पनि गर्दैन कि, अर्धबेहोस अवस्थामा छु म आफू। अनि घुचुर्दियो कि उनीहरूले, नाटक गर्छस् भन्दै घुचुर्दियो। संयोगले नेपाल प्रहरी आइपुग्यो र त्यहाँ टेको लिएर नेपाल प्रहरीको डिएसपीको कमानमा एउटा प्रहरी टुकुडी आइसकेपछि उनीहरूले मलाई चाहिँ अर्धबेहोस अवस्थामा उद्धार गरेर, रेस्क्यु गरेर राष्ट्रिय ट्रमा सेन्टरमा उनीहरूले ट्रिटमेन्टको लागि लग्यो। प्रहरीले त्यत्रो विक्षिप्त अवस्थामा घाइते बनाएर मलाई मरणासन्न हुने गरी कुटेर मेरो सबै सरसामग्रीहरू, सञ्चार सामग्रीहरू लुटेर एउटा नियत सञ्चारकर्मीलाई त्यसरी चाहिँ रक्तमुच्छल अवस्थामा मानवीय हिसाबले पनि कम्तीमा उपचारको निम्ति त लैजानु पर्थ्यो नि। सबै कानुन हातमा लिएर उनीहरूले कुट्दै कुट्दै त्यहाँ लगेपछि नेपाल प्रहरीले रेस्क्यु गरेर मलाई ट्रमा सेन्टरमा उपचार गर्यो। र स्थिति यति भयावह भयो कि मेरो जगेटहरू च्यातिएको, दामहरू अब चाहिँ 200-400 जे जति थियो त्यो पनि खस्या छ, कता छ थाहा छैन। दाम हामीले किटानीमा केही पनि उल्लेख गरेका छैनौँ, 1-2 हजार भएको भए त्यो कता गयो। अब घाइते भइयो, 5 दिनसम्म चल्न सक्ने स्थिति भएन। राष्ट्रिय ट्रमा सेन्टरमा दिउँसो राति 2 बजे पालो आयो, ट्रिटमेन्ट गरियो र गम्भीर खतराबाट मुक्त हुनुहुन्छ। खुट्टामा, छातीमा, टाउकोहरूमा चोट भए पनि बढी चोटको केन्द्रबिन्दु खुट्टामा छ र बेल्ट लगाउनुपर्छ। मासुहरू च्यातिएको, लिगामेन्टहरू फुटेको आदि इत्यादि समस्या भइसकेपछि अब बेल्ट लगाउनुपर्छ र 3 देखि 4 हप्ता रेस्ट गर्नुपर्छ भन्दै हुनुहुन्थ्यो त्यहाँको चिकित्सकहरूले। र त्यो हामी ठ्याक्कै चौथो हप्तामै छौँ। मैले 2 दिन खोलेर के रहेछ त यो, अब म हिँड्न सक्छु कि सक्दैन भनेर विचार पनि गरेँ, तर सकिँदो रहेनछ। अनि चिकित्सकहरूसँग अस्ति फलोअप गएको, बरु भाँचिएको भए टुटेकै भए तपाईँको लागिहाल्थ्यो, इनटाइमली सन्चो पनि हुन्थ्यो र पछि त्यति झन्झटिलो पनि हुने थिएन। तर यो फाटेको र च्यातिएको निकै समस्या हुन्छ, तपाईँ यसले आजीवन नै दुःख दिन्छ भन्ने उहाँहरूले चाहिँ त्यो एउटा एज अ गुनासो पनि गर्नुभयो कि तपाईँलाई गरिखाने स्थितिबाट पनि अब तपाईँ अलि नाजुक हुनुभयो भन्ने स्थितिबाट अलिक बढी पनि घोत्लायो कि मलाई होइन। अकारण एउटा चाहिँ सञ्चारकर्मीमाथि त्यसरी विभत्स ढङ्गले आक्रमण गरिसकेपछि हामीले पाँचौँ दिनको दिन होइन घटनाको विषयमा त नेपाल पत्रकार महासङ्घ जिल्ला शाखा प्युठान, नेपाल पत्रकार महासङ्घ केन्द्रीय समिति र श्रमजीवी पत्रकार सङ्घ लगायतका मानवाधिकार कर्मी अथवा मिडिया एक्सन नेपाल सबैले त्यसको विषयमा ध्यान आकर्षण गर्ने, विभिन्न सञ्चार माध्यममा समाचार सम्प्रेषणदेखि लिएर सबै विषयवस्तुहरू भइ नै रहेको त थियो। तर म आफै कानुनी उपचार अथवा त्यसको क्षतिपूर्तिको विषयमा आफै चल्न नसक्ने भइसकेपछि 5 दिनपछि हामी संयोगले बालेनको प्रशासनमा त्यहाँ हामी कमलादीमा भेट भयो र त्यहाँका प्रमुख प्रशासकीय प्रदीप परिवारसँग हामीले पाँचौँ दिनको दिन वार्ता गरेर घटना दुःख भयो, मतलब त्यो अनपेक्षित घटना भयो, यो विषयमा हामी क्षमा प्रार्थी छौँ। तपाईँको गुमेको सामानहरू अथवा तपाईँलाई भएको उपचारको खर्च र हामीले आगामी दिनमा प्रेस जगतमाथि नगर्ने यो ज्यादतीका विषयमा हामीले राख्नुपर्ने संयमता सबै विषयमा हामी प्रतिबद्ध रहन्छौँ र त्यो घटनामा संलग्न महानगर प्रहरीहरूलाई हामीले आवश्यक कानुन बमोजिम कारवाहीको दायरामा अनिवार्य ल्याउँछौँ, अवश्य ल्याउँछौँ भनेको आज 28औँ दिन भयो। त्यसपछि त्यसको सुनवाई पाँचौँ दिनको दिन हामी त्यहाँ बस्यौँ। 1-2 दिनभित्र बालेनसँग सल्लाह गरेर तपाईँको विषय टुङ्गाउँछौँ भन्नुभएको थियो प्रदीप परियारजीले। हामीले 8 दिनसम्म त्यसको पालोहरू 8 5 13 7 दिन एक हप्ता हामी बाटो हेऱ्यौँ, एक दुई दिन भन्नुभएको थियो उहाँले, त्यो मौखिक प्रतिबद्धताको विषय थियो। तर पछि घटनाको 13-12 दिन बित्दा पनि त्यो कुनै विषयवस्तुको सुनवाई नभएपछि बरु विषयवस्तुलाई विषयान्तर गरेर अन्त अन्त एमाले र महानगर एमाले कार्यकर्ता र महानगर प्रहरी बिचको झडप भने, तर त्यहाँभित्र कुटिएको पत्रकारको विषय कुनै इन्ट्रेस्ट नै राख्न नखोज्ने जुन प्रकारको त्यो दूषित मनसाय त्यो चेष्टा देखियो। त्यसपछि हामीले हुँदैन, सञ्चार उपकरणहरू गुमेका छन्, शरीर घाइते छ, हिडुल गर्न सकिँदैन, उपचार खर्चको कुरा एकातिर छ। यसरी भोलि आएर ममाथि भएको हमला फेरि अर्को चाहिँ सञ्चारकर्मीमाथि अरू मिडियाकर्मीहरूमाथि पनि आक्रमण हुनसक्छ। बालेन प्रशासनलाई एउटा प्रकारले हामीले सबक त दिनु नै पर्छ। यसरी एउटा क्यामेराहरू तेर्साइरहँदा होइन, बुकलेटहरू म्यागजिनहरू बोकेर हिँडिरहँदा अथवा पेन डायरीहरू बोकेर हिँडिरहँदा मृत्युको खेती गरिराख्ने यस्तो विभत्स स्थितिलाई हामीले केही हदसम्म चाहिँ यसलाई चाहिँ एउटा कानुनी दायरामा ल्याउनुपर्छ भन्ने उद्देश्यसहित हामीले महानगर प्रशासन बालेनको कार्यकक्ष अगाडि हामीले 29 गतेदेखि 4 गतेसम्म निरन्तर रिले अनसन गऱ्यौँ। त्यो रिले अनसनले सायद उनीहरू सुन्न र दिमाग खोल्न बाध्य भयो होला र हामीलाई वार्तामा बोलाए। अघि जन्मदेव जोशीले भने जसरी हामी वार्तामा बस्यौँ, त्यहाँ दुई बुँदे सहमति पनि भयो। सहमतिको स्पष्ट विषय के थियो भने महानगरबाट भएको ज्यादतीको विषयमा हामी क्षमा प्रार्थी छौँ र यो घटनामा जुन पत्रकार घाइते भएको छ त्यसको उपचार, उसको खोसिएको सामग्री र प्रहरीलाई गर्नुपर्ने काम कारबाही सबै हामी गर्छौँ भन्ने एउटा बुँदामा भयो। दोस्रो बुँदामा के थियो भने आगामी दिनमा अब यसरी चाहिँ हामीले जुन आक्रमण सञ्चारकर्मीमाथि भएको छ यसलाई नगर्ने र आगामी दिनमा एउटा यो त्यो घटनाको तथ्यगत चाहिँ रिपोर्ट लिएर एउटा सार्वजनिक गर्ने विषयलाई त्यहाँको चाहिँ दीपक अधिकारीको संयोजकत्वमा छानबिन समिति निर्माण गरेर शुक्रबारसम्म प्रतिवेदन सार्वजनिक गरेर सोही प्रतिवेदनको आधारमा न्यायिक काम प्रक्रिया अगाडि बढाउने भनेर त्यो भनेको पनि एक हप्ता बितेर यता आउँदै गर्दा कुनै पनि सुनवाई हुन सकेन। हामीले के सोचेका थियौँ भने एउटा सञ्चारकर्मी, म प्युठानमा जन्मिएको, दाङमा बस्ने, काठमाडौँमा नौलो मान्छे, यहाँ आफन्तहरू छैन, यहाँ साथीभाइहरू छैन, यहाँ आफ्नो चिने जानेको अलि ठुलो ओहदाको मान्छे पनि छैन, एज एउटा फुटपाथ त हो यहाँ त हामी आइसकेपछि। अब यस्ता विषयहरूलाई लगेर धेरै ठुलो कानुनी भवनहरू आदि इत्यादि गर्नुभन्दा महानगरपालिकाले जिम्मेवार बनेर हामीमाथि न्याय दिलायो भने यो ठिकै हुनेछ भन्ने ढङ्गले चुपचाप बसियो। अहिलेसम्म किटानी जाहेरी पनि दिइएन। तर महानगर फेरि सम्झौता गर्ने तर षड्यन्त्र गर्ने, सम्झौता गर्ने षड्यन्त्र गर्ने, यो द्वैत चरित्रबाट अगाडि बढिसकेपछि आज हामीले त्यो घटनाको सबै विवरणसहित त्यहाँ टेकुमा जाहेरी पनि दिएका छौँ र खास गरी मनोज लामिछाने विरुद्ध र उसको फौज जो जो त्यहाँ संलग्न थियो ती सबैलाई कारवाही गरी पाऊँ भनेर क्षतिपूर्तिसहितको उजुरी पनि हालेर आएका छौँ। र यो मैले अघि पनि भने साथीभाइहरू, यो एउटा यो विषय यो गम्भीर पनि छ कि यसलाई गम्भीरता किन ल्याउनु पर्छ भन्ने जस्तो लाग्छ भने मिडिया जगतमाथि आज छ नि होइन, या पात्रहरूको विषयमा चर्चा नगरौँ, तर देवत्वकरण गर्ने र त्यसको खास विषयवस्तु उठान गर्ने पक्षलाई जसरी आक्रमण गर्ने, साइबर आक्रमणको यो चाहिँ भयावह स्थिति छ, योबाट त हामी चाहिँ सच्चिनु पर्ने होला नि। आज हाम्रा दर्शकहरू कस्ता हुनुहुन्छ, आज हाम्रा पाठकहरू कस्ता हुनुहुन्छ, आज हाम्रा शुभेच्छुक र शुभचिन्तकहरू कस्ता हुनुहुन्छ भने सही विषयवस्तुलाई नजरअन्दाज गरिदिने र जुन जसलाई आफूले भजन मण्डली गरिएको छ, देवत्वकरण गरिएको छ अथवा आफूलाई राइट पर्सन अन्धभक्त ढङ्गले चाहिँ मानिएको छ, त्यसको भजन मण्डलीमा व्यस्त हुने तर सही विषयवस्तुलाई चाहिँ किनारा लगाउने जुन प्रवृत्ति छ, यसमा चाहिँ सही विषयवस्तुको पहिचान हुनुपर्छ भन्ने उद्देश्यसहित यो चाहिँ एउटा सङ्घर्ष नै भनौँ न। घाइते शरीर बोकेर काठमाडौँमा खाने ठेगान छैन, बस्ने ठेगान छैन, हिँड्न डुल्न पैसा छैन। यस्तो अहिले म यहाँ आउँदा पनि आर्थिक समस्याकै कारण यति विभत्स ढङ्गले आइयो नि होइन, पठाउ चल्ने पैसा हुँदैन, यस्तो कसरी खाने। एक महिना भयो, आज हिजो बुधबार 28 दिन पुगेर आज 29औँ दिनमा गयो। यसरी एउटा मान्छेलाई चाहिँ व्यवहारिक बनाएर जसरी महानगरपालिकाले यहाँको शासन सत्ता, यहाँको समृद्ध नगरको सपना अथवा यहाँका जनधनको, यहाँको जनधनको सुरक्षा, यहाँको चाहिँ आर्थिक सामाजिक व्यवस्थालाई कसरी सही ठाउँमा लैजाने होला, यो निकै चिन्ताको विषय छ। र अघि जन्मदेवजीले पनि भनिहाल्नु, हामीले पटक पटक ध्यान आकर्षण गर्दा पनि नसुनिसकेपछि जस्तै यो श्रमजीवी पत्रकार सङ्घले पनि यसको अगुवाई गरि नै राखेको छ। आदरणीय जन्मदेव जोशी र त्यो सङ्गठनप्रति म हृदयदेखि नै आभार व्यक्त गर्न पनि चाहन्छु। र यो व्यस्त समय, यो आफ्नो कार्यव्यस्तता सबैलाई यो एक ठाउँमा थाती राखेर जुन हाम्रा गुनासा, मेरो पीडाहरू सुन्न यहाँहरू उपस्थित हुनुभयो, तपाईँहरू सबैलाई धेरै धेरै धन्यवाद व्यक्त गर्न पनि चाहन्छु। र केही तपाईँहरूसँग जिज्ञासा छन् भने तपाईँहरूले क्रमशः राखिदिनु हुनुको निम्ति पनि म हार्दिक अनुरोध गर्दछु। धन्यवाद।
अब हामी पत्रकार हौँ, पत्रकारले पत्रकारकै मात्रै पक्ष लिएर प्रश्न सोध्नुपर्छ भन्ने एक पक्ष हुन्छ। त्यसकारण मैले अनौपचारिक रूपमा के सुनेको छु भने त्यो जब त्यहाँ चाहिँ टसल भयो दुई पक्ष बिचमा, टसल हुँदाखेरि महानगर प्रहरीका सुरक्षाकर्मीहरूलाई पनि घाइते हुने गरी अर्को पक्षबाट ढुङ्गा हानिएको भन्ने सुनियो र त्यो अवस्थामा तपाईँ एउटा पत्रकार भएर पत्रकारिताको जुन धर्म हो त्यो धर्म निभाउँदै गर्दाखेरि उहाँहरूले के आरोप लाउनु भएको छ भने तपाईँले पनि ती आन्दोलनकारीहरूलाई उक्साउने काम गर्नुभयो रे भन्ने देख्यौँ हामीले, त्यसकारण पनि उहाँलाई पनि गरिरहनु भएको भन्ने छ। के भन्नुहुन्छ?
मैले यो सुरुमा पनि यो विषय राखेको थिएँ। उहाँहरूले कार्ड छ कि छैन तपाईँको भनेर सोध्नुभयो कि एकजना प्रहरीले, मसँग कार्ड छ भिरिरहेको छु नि भने, त्यसपछि ल कार्ड छ ठिक छ भन्नुभयो कि। अनि म साइडमा गएँ, उहाँहरूको हानाहान भइसकेपछि म त साइडमा गएँ नि त, त्यो घटनाको कारक त हामी हुनु हुँदैन, त्यसको शिकार पनि हामी हुनु हुँदैन, त्यसमा त हामी सचेत छौँ नि त। तर तपाईँले भने जस्तो जिज्ञासाको केन्द्रबिन्दुमा रहेर जवाब दिइरहँदा त्यहाँ म मेरो भिडियो फुटेज अहिले पनि कैयौँ सोसल प्लेटफर्महरूमा पब्लिस छ, मेरै मोबाइलमा पनि मैले रेकर्ड गरेका भिडियोहरू छन्। मैले दुईवटा कुरा मात्रै गरेको छु त्यहाँ। महानगर प्रहरीले कार्यपालिकाको काठमाडौँ महानगरपालिकाको कार्यपालिकाको निर्णय बमोजिम फुटपाथ व्यवसायलाई हटाउने निर्णय गरेको छ र फुटपाथ व्यवसाय त्यो निर्णय बमोजिम महानगरपालिकाले उनीहरूलाई त्यहाँबाट हटाउन खोजेको छ। फुटपाथ व्यवसायीले फेरि मेरो एउटा शब्द त्यहाँ के छ भने हामीलाई किन लगाइराख्ने, सधैँ हाम्रो सामान झिटी झिम्टा खोजिदिने, हामीलाई लुटिरहने यो महानगर ज्यादती विरुद्ध हामी आज अलिकति चाहिँ बरु टसल नै भए पनि हामी चाहिँ छोड्दैनौँ है भनेर त्यो मनोविज्ञानका साथ हातमा चाहिँ थैलाहरू बोकेर लिएर आएको देखिन्छ। त्यसमा मेरो चाहिँ कसैलाई उकास्नु पनि थिएन। मैले अघि पनि भनिहालेँ नि, म त दाङमा बस्ने, प्युठानमा जन्मिएको, काठमाडौँमा एउटा संस्थागत काम र चाहिँ केही पारिवारिक व्यक्तिगत काम लिएर आएको, फर्किने क्रममा पूर्व नियोजित पनि होइन। यहाँ जस्तो त्यहाँ सञ्चारकर्मी साथीहरूले के अरे त्यो प्रहरी टिमले मलाई के भन्यो भने हाम्रो विरुद्ध सबैभन्दा युट्युबमा लेख्ने यही हो भन्ने क्या। जब युट्युबमा हामीले एउटा भिडियो पोस्ट गर्न पाएको छैन, हामीले युट्युब नै चलाएका छैनौँ होइन। मतलब यस्तो कपाल कल्पित ढङ्गले चाहिँ जसरी ममाथि विभत्स आक्रमण गरिएर अहिलेसम्म चाहिँ एउटा रणभुल्लमा पारेर राखिएको छ। यसमा मैले तपाईँले भने जस्तो मैले कसैलाई उकास्न आवश्यकता पनि थिएन। मैले दुईवटा कुरा गरेको त्यहाँ चाहिँ महानगर प्रहरीले आफ्नो निर्णय कार्यान्वयन गराउने र उनीहरूले फेरि हाम्रो जीविकोपार्जन रोजीरोटीको विषयलाई रोक्ने विरुद्ध हामी पनि अलिकति प्रिपेयर भएर जान्छौँ र आज मुकाबिला गर्छौँ भनेर त्यो दुईवटा बिचको टसलमा म त साइडबाट खिचिराखेको हो कि त्यो प्रष्टै भनेको छु मैले। त्यो अब त हामी कानुनी लडाइँको प्रक्रियामा पनि छौँ, त्यो त सबै कुराहरू मसँग रेकर्डेड पनि छ, त्यो त एज अ प्रमाणको रूपमा पेस हुने कुरा पनि हुन्छ नि। त्यो भएर त्यो उहाँ जो जसरी चाहिँ महानगर प्रशासनले फुटपाथ व्यवसायलाई उचाल्ने वा उनीहरूकै पक्षमा भन्ने प्रकारको तर्क तपाईँले सुन्नुभयो, त्यो निराधार झुटो कपोल कल्पित र त्यो एउटा आत्मरति लिने सिवाय अरू केही पनि होइन। धन्यवाद। हजुर,
पहिले किन दिनु भएन? यो सहमति कार्यान्वयन भएन भनेर दिनुभएको या अन्य कारण?
यहाँनिर मैले अघि पनि भनेको थिएँ, खास गरी पत्रकारहरू यो कानुनी झन्झटमा सगर नपरे पनि हुन्थ्यो। मैले भने नि मलाई यहाँ कपडा फेर्न सकिएको छैन, खाना लाउन समस्या छ, गाडी चढ्न सकिएको छैन। यस्तो स्थितिमा सकेसम्म म त अब जान केटाकेटी अहिले म्याडम बिरामी भएर हस्पिटल लैदिने मान्छे छैन। यस्तो स्थितिमा सकर यो चाहिँ फन्दामा नपरेर उनीहरूले न्यायिक ढङ्गले एउटा प्रक्रियामा टुङ्गाइ मेरो चारवटा कुरा त थियो, त्यो संलग्न प्रहरीलाई कारवाही गर, क्षतिपूर्ति उपचारसहित लुटेका सामानलाई एउटा ससम्मान फिर्तासहित उपचारको ग्यारेन्टी गर, त्यसपछि जसरी चाहिँ ममाथि विभत्स हमला भएको छ यसको उपचारसहित आगामी दिनमा अब नगर्ने एउटा कमिटी गरेर संलग्न प्रहरीलाई कारवाही गरेर, यति कुरा त थियो, त्यहाँ त धेरै विषय त थिएन। तर त्यो विषयबाट उहाँहरू उम्किँदै उम्किँदै अथवा साथीभाइहरूले राखेका जिज्ञासा जस्तो यो त कहिले एमालेकै कार्यकर्ता हो अथवा महानगर फुटपाथ व्यवसायकै समर्थक हो भन्ने ढङ्गले जसरी त्यो विषयवस्तुलाई नजरअन्दाज गरियो, यसबाट सम्झौता गर्ने भाग्ने, सम्झौता गर्ने भाग्ने एउटा त्यो परिचक्र चलिराखेपछि अन्तत कानुनी लडाइँमा जान बाध्य भयो। तपाईँले भने जस्तो म अर्को दिन नै कानुनी लडाइँ लडेको भए ठिकै पनि हुन्थ्यो, आजसम्म एउटा फैसला हुन्थ्यो वा के गर्थ्यो, तर त्यता नजाउन सकेसम्म होइन, भोलि होइन महानगरको पनि के यति विघ्न बदनाम पनि होला, सारा विषय होला, बालेनले नयाँ ढङ्गले काम गर्न खोजिरहेछन् भन्ने एउटा त्यो हुन्छ नि, त्यो आत्मरति मात्रै रहेछ, त्यो त सत्य त देखिएन। किनभने बालेनमा यति क्रूर चाहिँ तानाशाही प्रवृत्ति रहेछ नि, उहाँलाई जसले ठिक भन्छ, जसले चाहिँ तपाईँको चाहिँ राम्रो ढङ्गले उहाँलाई डिस्को डान्स बारहरूमा आदि इत्यादि घुमाउँछ यो ऊ मात्रै ठिक, तर उहाँको विपक्षमा उहाँका गलत विषयमा चाहिँ बोल्नेहरू विरुद्ध जसरी लाग्नु हुँदो रहेछ नि, यो त भ्रममा रहेछ नि त। हामीले एउटा अङ्क एक स्पेसल बालन क्याटेगोराइज गरेको थियो कि निर्वाचन भएर आएको 2 महिनापछि होइन, बालनको यो दूरगामी योजनाहरू कार्यान्वयन होऊन् भन्ने उहाँका स्पिच सहित हामी धेरै विषयहरू राखेर स्पेसल एउटा अङ्ग हामीले त्यो बनाएको। तर त हामी ठुलो भ्रममा रहेछौँ। यो भ्रम त तपाईँहरूले पनि देखि नै राख्नु भएको छ, च्यातिँदै जाला। तर चाहिँ यो तपाईँले भने जस्तो अलिक ढिला भयो कानुनी लडाइँमा जान। तर महानगरपालिकाले एउटा इमान्दार ढङ्गले कर्मचारी प्रशासनसहित एउटा जिम्मेवार छलफलमा आइसकेपछि यसलाई टुङ्ग्याउन् भन्ने नै अपेक्षा थियो। त्यो नभइसकेपछि हामी कानुनी लडाइँमा जान बाध्य भयौँ।